ल कसो लुगा हेर्नु त, क्या फेरि ल्याएको होला है। ल जा ल। आज हाम्रो धान दिवसको दिनमा असार 15 गते हाम्रो इन्द्रेणी टिममा आउनुभएको छ, सबैजना रमाइलो गर्दै हुनुहुन्छ। हाम्रो लोकदोहोरी प्रतिष्ठानको रिता दिजु पनि हुनुहुन्छ, एकदम धान रोप्दै हुनुहुन्छ, यहाँनिर अगाडि आइराख्नु भएको छ। आज इन्द्रेणी टिमको चाहिँ सबैजना यहाँ आउनुभएको छ एकदमै असार 15 मनाउनको लागि। हाम्रो दर्शकहरू कति हुनुहुन्छ माथिदेखि हेर्ने ल। यसो अगाडि बढिरहेको छ। कृष्ण दादा कहाँ है? यस्तो हुन्छ है। रोप्यो रोप्यो धान रोप्यो। ल ल नमस्ते। खोइ रोप्या तपाईँले चाहिँ? लाग्ला है हजुर, लाग्यो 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 हजुर लाग्यो।
हिलो लाग्ला है, हिलो लाग्ला है, हिलो लाग्ला। नमस्ते दिदी, नमस्ते।
नमस्ते नमस्ते। लाग्यो। हिलो नलागी धान फल्दैन फेरि, गाह्रो छ नि। हेलो सिस्टर नमस्ते। आउनु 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 आउनु, केही हुँदैन, हिलोमै हुर्केको हामी। यसो हेरौँ न एकछिन। ल बिचरा त्यत्रो सानोलाई ल बिचरा, ल आफै ल बिचरा, अरू लडायो आफै लड्नु भयो। नमस्ते दिजु, नमस्ते नमस्ते। हजुर आयो दादा आउनु भएको छैन आज?
आउनु होला इन्द्रेणी।
हजुर यहाँ भिडियो गरिरहेको छ है हाम्रो दिदीसँग, कति हेरिरहेको छु।
आज रोपाइँ गर्नुहोस् आउनु होला।
हजुर उहाँ बालाजुदेखि आएको।
ए हजुर, धेरै रमाइलो भयो आज, खेत पाइयो।
हजुर हजुर हजुर
हजुरका बुढाबुढीले गीत भनेको मलाई एकदम मजा लागिरहेको छ।
हो, राम्रो लाग्छ आमा। ल दादा नमस्ते।
नमस्कार।
ल ए दादा त यता हुनुहुँदो रहेछ, लाउनु नचिन्ने भएछ। सुटबाट लाउनु होला। केही हुँदैन फेरि। ल हाम्रो इन्द्रेणी टिम चाहिँ यहाँ रोपाइँ गरिराख्नु भएको छ सबैजना। कति रमाइलो। ल धान दिवसको शुभकामना सबैलाई। खोइ खन्दै हुनुहुन्छ यहाँ बाउसे खतरा खतरा, यसो यता नजर लाग्यो हुन्थ्यो। खतरा पर्फेक्ट भयो, पर्फेक्ट भयो।
अब हामी किसानीको छोरा आउनु नि।
दादा नमस्ते।
ए भान्सा यहाँ यस्तो खिच्नु न, तपाईँ यहाँ अलिकति
आइछ आइछ, यता माथि आउने हो। नमस्ते। माथि आउने हो कि हातमा दिनु लाग्यो? खन्ने दादाले खन्ने। ल ल, हाम्रो कृष्ण दादाले खेत खन्दै हुनुहुन्छ है।
कृष्ण आज सक्नुपर्छ यो
ओहो यस्तो बलियो।
है।
ल र दिदी रोप्ने, दादा खन्ने, अब धान फल्ने भयो। ल
ओए खाजा खाने जाऊँ ल।
गहिरो भयो, सकिहाल्यो।
एकदम राम्रो र यो एकदम हाम्रो कृषकको लागि एउटा प्रेरणा पनि हो र हामीहरू सबै पनि कोही पनि नेपाली अब विदेश नपरोस्, हामी हाम्रै कृषिमिक कर्म गरेर आफ्नो देशमा रहन पाइयोस्।